Look at the view, यस्तो छ यहाँ। View is quite good, खतरा छ। बल्थली भिलेज रिसोर्ट यस्तो छ, खतरा लाग्यो मलाई यो ठाउँ, बवाल मन पर्यो। जे होस् हजुरहरू पनि आउनु, एकदम रमाइलो हुन्छ। बनेपाबाट चाहिँ यहाँबाट लगभग 13 किलोमिटर छ, यहाँबाट लगभग 35 मिनट जति चाहिँ लाग्छ। खतरा छ क्या है पुल, सानो सानो पुल।
काठको हो यो?
अँ।
ड्याम, ओइ भाइ, म त झर्छु यार। काठको हो यो?
अँ।
ड्याम, ओइ भाइ, म त झर्छु यार।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब।
यस्तो छ बाटो। पुलै।
Once more! Once more! Once more!
उकालो उक्लिन्छौँ हामी।
Hey, y'all, come look at this.
पछि This is Vietnam bro.
भियतनाम आइपुग्यो यार।
चाहिँ लोकल पार्दैछन्। इज खतरा खालको बाइक।
गोल्फुटारबाट सुरु भएको हाम्रो यो रमाइलो यात्रा करिब 38 किलोमिटर लामो। हामी कोटेश्वर हुँदै बनेपातर्फ जाँदैछौँ। साथमा छ रमाइलो सङ्गीत र सुरिलो गीतहरू। निला आकाश, सफा मौसम अनि हरियालीले भरिएको बाटोले हाम्रो मन रमाउने। कौशलटार, सल्लाघारी, पलासे हुँदै हामी नेपालकै गौरव कैलाशनाथ महादेवको विशाल मूर्ति नजिकै पुग्छौँ। बाटोभरि देखिने ससाना गाउँहरू, हरियालीले भरिएको वातावरण यो स्थानलाई भियतनाम जस्तै सुन्दर बनाइदिएको छ। हामी बल्थली गाउँबाट हाइक गर्दैछौँ। करिब 15देखि 20 मिनटको छोटो पैदल यात्रा पछि पुग्ने तामाङ बस्ती, जहाँ पुराना नेपाली शैलीका घरहरू र नेपाली संस्कृतिको झल्को पाइन्छ। यहाँको शान्त वातावरण र रमणीय दृश्यले हामीलाई अपार आनन्द दिन्छ। भोलिपल्ट हामी नमोबुद्ध जान्छौँ, एक पवित्र बौद्ध स्थान जुन निकै शान्त र आध्यात्मिक अनुभूति दिने ठाउँ हो। यो भिडियो पुरा हेर्नुहोस्। हामीले देखेका रमाइला दृश्य, सामना गरेका चुनौतीहरू र बाटोका अनुभव तपाईँका लागि उपयुक्त हुनेछ। साथ दिनुहोस्, हाम्रो आँखाबाट नेपाल हेर्नुहोस्।
जाँदैछौँ, बाटोमा छौँ। कन्डिसन यस्तो छ है, बनेपा जाने बाटो, गाडीहरू ओभरटेक गर्दै आउँछन्, तर हेर्न के गर्यो है मान्छे। हरियाली सुरु हुन लाग्यो, डाँडा पाखा बल्ल देखिन थालेको छ। जाँदैछौँ। स्ट्याचु आउनु लाग्यो गाडी।
कस्तो बवाल यार प्लटिङ।
प्लटिङै प्लटिङ गरेर रहेछ यता।
पिच बाटो हेर न।
कस्तो वेल अर्गनाइज है, प्लानवाला ड्रेनेज सिस्टम सबै भएको। This is the way. अनि हामी चाहिँ अहिले बनेपा आइसकेका छौँ। बनेपाबाट सिधै राइट लिएर चाहिँ जान्छौँ सिधा स्ट्रेट। बनेपाबाट चाहिँ यहाँबाट लगभग 13 किलोमिटर छ, लगभग 35 मिनट जति चाहिँ लाग्छ। उकालो झर्दैछौँ,
भन्नु है क्या हो?
बाटो बाटो जाँदैछौँ। खतरा छ क्या है पुल, सानो सानो पुल।
काठको हो यो?
अँ।
ड्याम, ओइ भाइ, म त झर्छु यार।
जाम जाम, केही नै
कान्छी बेली ब्रिज भन्छ यसलाई, बेली ब्रिज।
फलामी छ कि तर।
फलामे पुल यस्तो रहेछ, यस्तो छ बाटो पुलै। अब यस्तो उकालो उक्लिन्छौँ हामी, सरर, त्यसपछि रमाइलो हुन्छ।
Control, control Uday.
हामी यहाँ छौँ होइन, टक्क रमाइलो गर्दै उडिरहेछौँ। अब यो उकालो उक्लिरहेछ, उकालो चाहिँ बहुत रहेछ, कारले तानिरहेको छ, साथ दिएको छ।
अकेले अकेले मजे नहीं लेने दूंगा, मुझे भी चाहिए।
यस्तो छ बाटो, with the view, बाटो पिच रहेछ। अलि माथि आएपछि टक्क लाएर। ए हाम्रो सरले बताउनु भइरहेछ खतरा। यस्तो घर आउने रहेछ, पुरानो पुरानो घर, सानो सानो गल्ली गल्ली हुँदै जाँदैछौँ।
भ्यू देखेपछि
लास्ट रमाइलो भइरहेछ अहिलेलाई चाहिँ, आनन्दले डाँडा पाखा घुम्दै हिँड्दैछौँ। तर सानो रहेछ बाटो, के हिँडिसक्यो।
आइपुग्यो यार।
This is Vietnam bro. आइपुग्यो है गाइस, आइपुग्यो।
त्यो हो।
ए यहाँ पार्किङ रहेछ, हामी आइसकेका छौँ। यस्तो छ भ्यू यहाँको। हामी आइसकेका छौँ। अब यहाँबाट माथि उकालो उक्लिनु पर्ने हुन्छ। अनि यहाँ माथि हो बाल्थली भिलेज रिसोर्ट चाहिँ। त्यो आनन्द छ, पिस ठाउँ। उफ, चिसो चिसो ठिक ठिकै रहेछ। यता के गर्मी हुन्छ दाइ?
दिउँसो एकछिन हुन्छ, अरू बेला चिसै हो।
अरू बेला चिसै हुन्छ। ल
दिउँसो एकछिन घाम लागेपछि चाहिँ गर्मी हुन्छ।
अब यहाँबाट माथि उक्लिनु पर्यो, चिसो चिसै हुन्छ अरे बाटो। हामी उक्लिँदैछौँ टक्क लाएर। अक्का छ यार भ्यू त, खतरा ला। यस्तो छ यहाँ, ढुकुचिनी खेल्न पर्ने हो क्या? क्या खतरा ठाउँ रहेछ यार माथि त। लुक एट the view, यस्तो छ यहाँ। भ्यू is quite good, खतरा छ। यस्तो छ यहाँको भ्यू। बाल्थली भिलेज रिसोर्ट यस्तो छ, राम्रो लाग्यो मलाई। सनसेट हुँदैछ टक्क लाएर। यहाँको हरियाली वा म्याग्निफिसेन्ट के, वा खतरा लाग्यो मलाई। यस्तो नेचरमा बसेर टक्क आनन्दले बस्न चाहिँ रमाइलो हुन्छ, far away from the distance है। खतरा लाग्यो मलाई यो ठाउँ, बवाल मन पर्यो। जे होस् हजुरहरू पनि आउनु एकदम रमाइलो हुन्छ, राम्रो हो। नेचरसँग घुलमिल भएर पुरा हरियाली देख्दा त अचम्म लाग्ने यार, लास्ट मन पर्यो मलाई। पर गाउँ हुँदै आएको यस्तो टाढाबाट, दामी रमाइलो हुँदैछ यहाँ, खतरा लागेको भ्यू चाहिँ मन पर्यो। Early morning from Balthali village resort. एकदम पिस ठाउँ रहेछ यहाँ, एकदमै राम्रो फिल भइरहेछ। भ्यू त अमेजिङ। चेक गर्नुहोस्, सनराइज हुँदैछ। प्रपर्टी पनि राम्रै रहेछ। यस्तो यस्तो छ। जे होस् आनन्द, पिस, हावा, बर्डको आवाज, नेचरसँग मजाले बस्न पाइने रहेछ यहाँ चाहिँ। एकदम रमाइलो भइरहेछ यहाँ चाहिँ। पार्किङ स्पट चाहिँ यता छ। यसले मेरो लुगा फोहोर बनाइदियो। यसलाई त। सो अहिले लगभग बिहानको 9 बजिसकेको छ। हामी चाहिँ अब एकछिनमा हाइकिङको लागि तामाङ भिलेज जान्छौँ, त्यही भएर अहिले चाहिँ रेडी भएर निस्किँदैछौँ। अनि तामाङ भिलेज चाहिँ उताबाट हिँडेपछि अलि माथि हो। अब हामी एकछिनमा जान्छौँ त्यहाँ। And I would say how it is. यहाँबाट देख्ने भ्यूहरू चाहिँ होइन, फ्ल्याट ल्यान्ड, खतरा देख्ने क्या गाउँ, डाँडा काटेर टक्क, अनि अल्पाइन फरेस्टहरू यतातिर सब अल्पाइन, राम्रो छ यार भ्यू, डाँडा काँडा एकदम राम्रो भइरहेछ। अब हामी तामाङ भिलेज जान्छौँ अनि हजुरलाई पनि देखाउँछौँ कस्तो छ है त। डाँडो छ,
समुद्र सतहबाट 5000 फिट माथि। अब
यत्तिको छ भ्यू चाहिँ।
बियर ग्रिल्सको
तामाङ भिलेज आइसकेका छौँ हामी।
पुरानो ऐतिहासिक गाउँमा हामी फाइनली आइपुगेको छौँ र यो गाउँले एकदम ऐतिहासिक पहिचान बोकेको गाउँ हो।
मकैको दारी पनि खतरा हुँदो रहेछ यहाँ त, भैँसी पालन रहेछ। हामी डाँडा काँडातिर जाँदैछौँ। गाउँमा आइपुग्न लागिसक्यौँ हामी। गाउँ चाहिँ उता उता हो, उतातिर जे होस् यतातिर चाहिँ लोकल प्रडक्टहरूदेखि लिएर पुरानो पुरानो घरहरू चाहिँ त्यता यता छ है। अब हामी त्यता जाँदैछौँ अब बिस्तारै। तर लोकल होम यस्तो छ यहाँको गाउँको, राम्रो छ पुरानो पुरानो घरहरू, बाख्राहरू चाहिँ लोकल पार्दैछन्, त्यही भएर यस्तो छ तामाङ गाउँ चाहिँ। को नाम चाहिँ डाँडा गाउँ हो। यहाँ चाहिँ तामाङ समुदायका मान्छेहरू बसोबास गर्दो रहेछन् है। चोक रहेछ, चोक। हामी चोकबाट यता लिएर जान्छौँ। कति हावा चलेको वा।
छैन यार।
Oh my God, with the view.
A sale sir आउनु न फोटो खिच्न, बवाल राम्रो आउँदो रहेछ है त, चट्ट लाएर।
निस्किँदैछौँ यहाँबाट टक्क लाएर। हाम्रो राजन सर हुनुहुन्छ यहाँ।
गयो है सर।
हामी जाँदैछौँ है त, ल बाई बाई।
यार भिजै नलाई अमेरिका पुगेको जस्तो फिल भयो। केपी बाको चरण स्पर्श गर्न मन लाग्यो। कति विकास गरिसक्नुभयो होइन। नेकपा एमाले सरकारले देशलाई युरोप बनाइसक्यो, अब किन बाहिर जानु पर्यो यार, यस्तो छ यो देश। आहा,
रोड चाहिँ यस्तो छ है कन्डिसन, कस्तो राम्रो। आहा आहा, चिल्लो रोड, वाउ, छिटो छिटो गाडीहरू। अहिले नमोबुद्ध जाँदैछौँ ट्याक्क पारामा। धुलीखेलबाट चाहिँ हामी राइट लिग्यौँ। अब चाहिँ यहाँबाट नमोबुद्ध जाँदैछौँ। स्विजरल्यान्ड आइसकेका छौँ। अब स्विस चिज खानुपर्छ अब यस्तो रगडी
स्विस चिज खानुपर्छ र
अरे वाह, गुड आइडिया।
ए
हाम्रो सेन्जेनको भिजा लागिसकेको छ होइन।
या हामी टक्क
हामी अब स्विजरल्यान्डबाट उता इटाली जाँदैछौँ।
इटाली जाँदैछौँ। अनि बाटो चाहिँ यस्तो राम्रो छ फेरि, खतरा।
त्यहाँबाट
अनि बाटो टक्क परेको भ्यू स्यु भएको, पछाडिबाट गाडी आउँदैछ। हामी यहाँ चेक पोस्टबाट चाहिँ दाहिने लिएर हिँडिसकेका छौँ। अब कहाँ जाने हो थाहा छैन।
पहले ही फैसला कर ले। ये।
नमोबुद्धको गेट हामी छिरिसकेछौँ प्रवेशद्वारबाट। हामी नमोबुद्ध आइसकेका छौँ। यहाँ छ Namo Buddha. Welcome to Namo Buddha. Is खतरा खालको बाइक भर्खर आएको जस्तो छ।
खतरा मन पर्यो यार होन्डाको। वाउ वाउ यार, कस्तो ब्युटिफुल नजारा गुम्बाको, नमोबुद्धको खतरा देख्दो रहेछ यार यहाँ। वाउ। सकिसकेको छ। अब हामी यहाँबाट फर्किसक्यौँ। अब तल गएर निस्केर चाहिँ घरतर्फ लाग्छौँ हामी। अब गाडीतर्फ गएर अनि खाजाहरू खाएको छैन, खाजाहरू खाएर घरतिर लाग्छौँ। खाजा होइन, खाना खाएर घरतिर लाग्छौँ। ए जडीबुटीतर्फ लाग्दैछौँ। सरर खतरा भ्यू छ